मुतेर हिँड्छौ र पछाडि पछाडि।
नगर्नु न, मेरो टाउकोमा सट्का हानिसक्यो।
धेरै नै दाइ ब्लक गरिदिनु त यो।
के लाइभ बन्द हुन्छ लुनु नि होइन।
ल म ब्लक गर्छु, के आइडी भनेर म हेर्दैछु। ल तिमीहरूले कन्टिन्यू यिनीहरूको बारेमा भन के।
रमेश कार्की।
ल म हेर्दैछु, ल मैले हानिदिइहाल्छु। रमेश कार्की त बिचरा, रमेश कार्की तिनीहरूको बारेमा नभन के, त्यो खाटमा उडुसले टोकेर त्यो फत्राक फत्राक भएर यहाँ यस्तो गर्न आयो।
अनि यो मिस्टर तामाङ।
त्यो गाह्रो छ तिनीहरूलाई।
उहाँहरूको शब्दले चाहिँ एकदम नराम्रो भयो कि उहाँहरूको शब्दले गर्दा अरूहरूले पनि कति नराम्रो सोच्नु भयो होला कि।
म हेर्छु है त यहाँ।
यतिसम्म बोल्न भ्याछन्, यतिसम्म बोल्न भ्याछन् कति होइन। मरेर यिनीहरू स्वर्गमा जान्छन् क्या नर्कमा जान्छन्? यिनीहरू त किरै किरा परेर मर्छन्।
सबै फेक आइडी हो, त्यही भएर तिनीहरू के बिचरा उठ्दा उडुसले टोक्ने, यता आएर चाहिँ के अरे त्यो के भन्छ, अब त्यो के भन्छ, यता आएर आफ्नो त्यो आक्रोश पोख्नेहरू हो कि।
बुग्नी यता आएर बुग्नी।
ल मैले अबदेखि ब्लक हान्दैछु। ल बहिनी भन कि यिनीहरूको बारेमा कन्टिन्यू नाम लिएर बोलाउ कि, अनि बल्ल आउँछ कि, नाम लिएर बोला बोलाइ गर।
ए बोलाउँछु। ए दुर्गा घिमिरे दिदी आउनु, आइबक्सियो न यता आइसियो। सुस्मिता शर्मा आउनुहोस्। अनि के अरे म फेरि जहिले पनि बिर्सिन्छु, सुरक्षा शर्मा आउनुहोस्। अनि यो देवकोटा के अरे, के देवकोटा अरे दिदी,
प्रिया देवकोटा।
प्रिया।
उहाँ पनि आइबक्सियोस्, आइबक्सियोस्।
अनि हरि शर्मा, हरि शर्मा नै आउन पर्ने हो कि उहाँ कहाँ जानुभयो?
अनि उहाँको
मिडियालाई बोलाउने एकदम फोकस दिएर सुरु आउनु एक पक्ष, यहाँ एक पक्षको मात्र ऊ भयो, यहाँ सबै भिडियोहरू आयो,
उहाँ पनि खै दिदी पहिला तिम्रो दुईटा पहिला बिहे भएको अरे।
धेरैजना ऊ गरिसक्नु भयो। त्यही भएर अनि अब मिडियाहरू अब एकतर्फी मात्र भइरहेको छ नि त यहाँ सबैहरूको कुरा।
उहाँले नि बोलाएको छैन
अब त्यही भएर मिडियालाई बोलाएर अब गाउँका मान्छेलाई उ गरेर गाउँको मान्छेलाई जुटाएपछि अनि त्यसपछि दुईतर्फी भयो नि त अहिले।
दिदी। त्यो रमेश कार्कीलाई बोला गरिदिनु भयो दाइ।
खै मैले देखेकै छैन कि तिनीहरूको कमेन्ट।
उसको दिदी बहिनी रहेनछन् होला नि त।
त्यो तिनीहरू भनेको बिचरा त्यो के अरे ऊ भएर हो के भने फ्रस्ट्रेसनले हो के, फ्रस्ट्रेसन लेभल हाई छ, त्यो बुझ्छु कि मैले।
प्रिया देवकोटा आइबक्सिएन यतिसम्म कि बुहारीको कर्तव्य निभाउनु पर्छ अरे, फ्यान्टा हुन्छ अरे उहाँको बुवाले।
गाइज एकचोटि, गाइज एकचोटि सबैजनाले यस्तो लाइभ सेयर गर्नु त गाइज, एकचोटि तपाईँहरू सबजनाले एकचोटि 2000 जति लाइभ सेयर गर्नु त गाइज एकचोटि।
ए के गरिदिन्छु न
यिनीहरूलाई सबलाई एकचोटि नतानी भएन कि आजको यो लाइभ भनेको अलिक विशेष हो होइन, हामी त्यस पछाडि अरू बेला कुरा गर्ने। एकचोटि यस्तो लाइभ सेयर गर्नु त गाइज सबैजनाले, वरिसवरी कन्टिन्यू लाइभ सेयर गर्नु त, कन्टिन्यू लाइभ सेयर गर्नु त,
उहाँसम्म पुऱ्याइदिनु न।
कुरा गर्नु अगाडि आएर
कन्टिन्यू लाइभ सेयर। यस वरिसरी जानु त, ल 1000 पुग्नु लागिसक्यो। कन्टिन्यू लाइभ सेयर गर्नु त सबजनाले, live share repost, live share repost, live share repost सबजनाले, एभ्री वान।
यी तिनवटा बहिनी
अनि माथि मेम्बर हार्ट सबजनाले मेम्बर हार्ट दिँदै जानु त एकचोटि, अनि त्यसपछि हामी यहाँ सबै कुरा हुन्छ कि।
अनि
ल
के अरे नाटक पार्ने अरे एकतर्फे विशाल देवकोटाले चाहिँ ए नाटक पार्ने अरे, नाटक पार्न धेरै सिपालु रहेछन् अरे
मेम्बर हार्ट गाइस सबैजना है, मेम्बर हार्ट एउटा एउटा जान्छ यस्ताहरूलाई त। मेम्बर हार्ट गाइस सबजना है गाइस, सबैजना बढाउनु त एकचोटि कन्टिन्यू ल, कन्टिन्यू ल त सबैजना। यिनीहरूलाई त कहाँ यो सधैँभरि बोल्ने कुरा होइन, एकचोटि बोलेर यिनीहरूलाई त यो सबै कुरा यिनीहरूको सबै कुरा छटपस्टै बनाउनु पर्छ कि यहाँ, त्यसपछि मात्र हुन्छ सबै कुरा। आइज न आइज, प्रिया देवकोटा, दुर्गा ऊ के अरे
घिमिरे।
दुर्गा घिमिरे, सबैजना
यो हरि शर्मा पनि आइदिए हुन्थ्यो के अरे। हरि शर्मा त कहाँ घर बस्नु भएको।
मजाले मजाले हेरेर बसिरहेछ, मजाले हेरेर बसिरहेछ।
अनि हेर्नुभन्दा र त्यो हेर्नुभन्दा यसो आएर फेस टु फेस
हरि सरी
मैले यिनीहरूको यहाँ आइडी हेर्दैछु है,
आज मिडिया
मैले यिनीहरूको आइडी हेर्दैछु कि यहाँ काहीँ न काहीँ यहाँ त्यो देखिने बित्तिकै अनि म बोलाइहाल्छु कि।
शर्माले जब मिडिया बोलाइसक्यो आफूलाई दुःख परेको व्यथा पोख्ने हो कि अरूको यस्तो भयो उस्तो भएन अरूको विषयमा कुरा गर्ने हो, मैले बुझ्नै सकिनँ।
ल ल त आमाजु चाहिँ यहीँ बसिरहेछ।
त्यही भएर फेरि उसको दाइ
ल यो चाहिँ अहिले यहीँ बसिरह। ल ओ बहिनी माथि आऊ, ल माथि आऊ तिमी। यो के अरे यो दुर्गा घिमिरे, ल माथि आऊ, माथि माथि आऊ, तिमीलाई मैले भर्खर यहाँ देखेँ कि। ल आऊ नडराउ के, माथि आऊ न बोल्न। गाँडमा दम छ भने आएर बोल न माथि। भर्खर तिमीलाई देखिसक्यो कि मैले। माथि आऊ, माथि आऊ, मोडरेटर तानिदेऊ त। माथि आऊ के, माथि आऊ। किन डराउँछौ, किन लुक्छौ? भएको कुरामा बोल न, भएको कुरामा बोल। डराउनु पर्ने कुरै छैन नि।
त्यही त मैले गलत गरिरहेछु भने बोल्नु हुन्थ्यो।
अनि बोल्न आऊ, कुरा गर सिधै, किन डराउँछौ?
आउनु भएन दाइ?
ओहो, यहीँ तल आएर बसिरहेछ। यिनीहरूको बारेमा सबै कुरा सुनाऊ कि एकचोटि कुरा सुनाऊ त, यहीँ बसिरहेछ कि।
बिहान अघिसम्म मैले
आउनुहोस् क्या, आउनुहोस्, किन डराउनु?
झुन्डेको मान्छे, मैले झुन्डेको मान्छेले पुलिस बोलाए अरे।
आउनुहोस् न माथि, फेस टु फेस कुरा गर्नुहोस्।
यहाँ आए हुन्थ्यो नि, एकचोटि कुरा गर्नुहुन्थ्यो कि आइबक्सियो त।
बोलाऊ बोलाऊ बोलाऊ। ओहो, आएर आएर अहिले त लाज पचाएर हेरेर बसिरहेछ अहिले त।
आज मलाई यत्रो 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 आँखा खोलेर हेरिन
अब आउने त अब कुन मुखले आउँछ माथि?
बाहिरबाट चुप आएको भन्ने जन्तुहरू आउनुहोस्, किन यति लुक्नु भयो, त्यसरी नलुक्नु।
कुन्नी मलाई त
मास्क लगाएर आए हुन्छ,
लुकायो भनेर म लुकेँ भनेर गर्ने मान्छे फेरि आज आफै लुक्यो।
हजुरहरू आफै गएर भाइलाई ल्याएर त्यसरी लुक्नु भएको रहेछ।
मास्क लगाएर आऊ।
अब हजुरहरूले जस्तो खेल खेल्न हामीले जान्दैन, हामीले डाइरेक्ट फेस टु फेस कुरा गऱ्यौँ के अरे।
खै जेबी भाइको मैले आइडी नै देखेन त। जेबी भाइ तान्न खोजेको त तिम्रो आइडी ब्यान छ क्या हो, सस्पेन्ड?
अनि यो के त्यतिखेर के मेरो बिहा नगर्दाखेरि के दाइ 4 तोला सुन भनेछन् है, बिहामा मागेर मागेर लाउनलाई दुर्गा घिमिरेको सुन लिएर आए के कान्छी सासूले, कान्छी आन्टीले।
अँ अँ, राम राम, अँ अँ
अनि लिएर आएर बलेगाउँमा चाहिँ हरायो, नन्दले हरायो नि टप लिँदाखेरि। अनि अब देशीले खाइदियो है, अब अनि खाइदियो।
अँ अँ।
अनि त्यो सुन यिनीहरूले यसरी भित्रभित्र त गरेर उ गरेका के, त्यस्तो त मागेर लिएर आएर लाउनेको खानदानले अझ हामीलाई तेरो औकात के छ अरे के।
नि सुनेको कि दाइ, मैले माथि भ्युवर्समा छ सुनेर बसिरहेको छ, मैले अघि देखेको थिएँ कमेन्ट कुदाएको, सुनेर बसिरहेको छ।
आमा, ए अँ, मैले यहीँ देखेको थिएँ कि अहिले नि मैले देखिरहेको थिएँ।
त्यो माथि आउन लाज लाग्छ, बेइज्जत हुन्छ भनेर अनि तल बसिरहेको छ दाइ।
ए, सुन पनि मागेर पो लगाइदिएको तिमीलाई त्यो बेलामा?
ए
मैले केही पनि नाकमा फुली पनि छैन, यत्रो 7 वर्ष भयो उहाँले रानी बनाएर राखेको छु भन्दै हुनुहुन्थ्यो। एउटा रानी बनाएकोमै बिचरा एउटा नाकमा फुली पनि छैन कि उसले बिचरा बजारी 5 रुपियाँको फुली लाएर बसेछ।
अनि दाइ मैले यो सुन पानी सुन छर्क्यो न कसैले भन्यो नि मसँग छैन कि दाइ, त्यस्तोसम्म बनाएर कहाँ यिनीहरूले। मैले मेरो बिहा गर्नु बिहा उसँग भागेर जाँदाखेरि दाइ मैले यो कानैभरि लाथेँ कि, कानैभरि लाथेँ कि, उसँग बिहा गरेपछि मैले सब बेचेर खाएको।
तल सुनेर बसिरहेको छ।
मेरो मम्मीहरूले मलाई माइलो तिलहरीहरू पनि बनाइदिएको, मैले बेचेर खाएको के।
रुने होइन है लाइभमा बसेर।
रुँदै नरु के यस्ताहरू कुरालाई किन आँसु झार्ने?
त्यही भएर रुन खोजेको तर मलाई यस्तै यस्तै भइरहेको के, अलि अलिक गाह्रो भयो कि यिनीहरूको कुरा सुनेर। किन लुकेर बसेको, आयो हुन्थ्यो नि।
होइन, यस्तो कुराले मनमा त मन त दुख्छ नि, मन त दुख्छ कि। अब दियो भन्ने उल्टो आफ्नै चिज बेचेर खाइदिएको छ, एउटा यस्तो एउटा सुनपानी सर्ने एउटा सुन धरी दिएको छैन नि, त्यस्तो त्यस्तो बोल्ने त। अनि त्यो कुराले त मान्छेको मन त दुखिहाल्छ नि।
यिनीहरूले अनि मैले मागेर सुन लाउँदिनँ भन्दाखेरि यिनीहरूले मलाई मागेर सुन लगाएर आमाजुको यही दुर्गा घिमिरेको सुन लगाएर लिएर गएका के बिहामा, मेरो बिहामा दाइ त्यतिखेर
यो हो यिनीहरूको इज्जत, यिनीहरूले कहाँ छोप्छ होला यो कुराहरू है।
मेरो बिहामा यस्तै 150 रुपियाँ केजी मासु, त्यो कुखुराको 5 केजी मासु ल्याएका अनि चामल के घरकोमा पकाउने चामल अनि बन्दाहरू त्यो घरमै फलेको। छोरीकोमा त फेरि यति खसी काटेका हुन् दाइ, छोरीकोमा त यही सुस्मिता शर्मा थापाको चाहिँ खसी काटेर गाउँ।
अब तिम्रो छोडपत्र गर्ने बेलामा हो त्यो 5 किलो सुन काउली 5 किलो मासु होइन, म 5 किलो थपिदिन्छु, 10 किलो मासु चाहिँ अब तिनीहरूको क्रिया गर्ने बेलामा चाहिँ त्यो क्रियापूर्तिलाई चाहिँ खुवाउनु, त्यो घिउ र भात होइन कि मासु र भात खुवाउनु भनेर क्रियापूर्तिलाई चाहिँ खुवाउनुको लागि छोडेर थुकिराखेर आउनु के त्यति बेला। साँच्चै हो, ख्याल भने होइन, त्यो गर्नै पर्छ तिमीले।
थाहा छ हुन्छ दाइ।
कहाँ जानुभयो, कहाँ भाग्नुभयो कि?
तिमीलाई त अब सासु त त्यस्तो भने होइन, सासूले तिमीलाई चाहिँ ओछ्यानमा भात लगिदिन्थ्यो, मासु र भात भने होइन? ए राम राम,
अँ त नि खै कतोडामा केसको मासु ल्याइदिनु भएको छ खै कुनि, मैले त खाना अब खाएर बिर्सेँ कि के गरेँ, सम्झाइदिन आइदिने हुन्थ्यो भनेको खै लुके डराए।
त्यस्तो
अझ
अनि अर्को
हुने कुरा बोल्ने हो नि भने के।
कुरा बहिनी
यस्ता पनि अझ मिडियामा
माइत बसेर जाँदाखेरि हामी जाँदाखेरि अनि मै मासु खान मन लाग्यो लिएर आउनु न भन्दाखेरि माइत बसेर आइक्यो मासु, माइत खाएर आइनु र यहाँ खानालाई भयो अरे।
एक दिन मैले त्यही भनेको मासु खान मन लाग्यो भनेर त्यस्तो गरेँ, म कुखुराको मासु खाँदिनँ अनि त्यस्तो भनेका के।
त्यति हरामी नि। अनि
माइत खाएर आएनौ यत्रो दिन बसेर अरे।
यहाँ एउटा रेकर्ड।
एकदम हरामी, त्यस्तो त एकदम अति नै गिरेर भन्दो रहेछ नि त है। त्यस्तो त भन्न नपाउने
अति के भाइ, अति यार, अति।
यति भयो त।
यतिसम्म गरेको हो कि सर, यतिसम्म गरेको हो, यति कुरा गर्नुहुन्छ छोड्नु न, यतिसम्म यिनीहरूले यति।
यहाँ सुन न, यहाँ सुन, यहाँ सुन न।
हजुर।
ए, एकछिन एकछिन, यो होइन, त्यो भनी साध्य छैन के, भनी साध्य नै छैन कि।
दाइ, मैले हजुरको वाट्सएपमा त्यो जुन हालिदिएको छु पिटेको भिडियो, त्यो पनि हाल्नु होला।